सङ्कटपूर्ण दिनमा खेलेको भूमिका अब बिस्तारै सबैको सामने प्रष्ट हुँदै आउँदैछ। अहिले मुलुकले जे सङ्कट बेहोर्नु पर्यो त्यो सङ्कट के को उपज हो? माओवादीको कुरा नमान्नुको उपज हो। माओवादीलाई खेदेर भित्ता पुर्याउँछौँ, यसलाई सक्छौँ भन्नको कारणले गर्दा यो उत्पन्न भएको छ। हिजै माओवादीले भनेको, आजभन्दा 11 वर्ष अगाडि माओवादीले भनेको कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी, गैर सांसदहरू मात्रै मन्त्री हुने र पूर्ण समानुपातिक निर्वाचन प्रणाली र पहिचान र सामर्थ्यको आधारमा सङ्घीयता ठिक ढङ्गले कार्यान्वयन गर्न अरू पार्टीहरू र अरू शक्ति मानेको भए आज मुलुकले दुर्भावना, यो दुर्भाग्य बेहोर्नु पर्दैन थियो। माओवादी कति दूरदर्शी रहेछ भन्ने यो घटनाले पनि देखाएको छ। र आजको दिनमा पनि हामी माओवादीहरू नै त्यस्ता शक्ति थियौँ जसले सबैभन्दा पहिला यो सङ्कटको निकास चाहिँ संविधानभित्रैबाट खोजिनुपर्छ भनेर भनेका थियौँ। संविधानभित्रैबाट निकास खोजिनुपर्छ भनेर हामीले भनेका थियौँ, किनभने त्यसरी नै अगाडि जान अहिले मुलुकको लागि सुरक्षित हुन्छ। तर अहिले पनि माओवादीका विरुद्धमा अनेक भ्रमपूर्ण प्रचार प्रसारहरू गर्ने काम गरिएको छ। त्यसमध्ये सबभन्दा एउटा हाम्रो अध्यक्ष कमरेडको घरबाट पैसाको बिटा निस्क्यो, जलेको पैसा निस्क्यो भनेर फेक कुनै कुनै त्यो एआईले क्रिएट गरेको, एआईले बनाएको भिडियोहरू र कुनै अन्य ठाउँको भिडियोहरू राखेर बदनाम गर्ने प्रयत्न गरिराखेका छ। काहीँ काहीँ एउटा नालीबाट चान्चुने पैसा, त्यो 5-10 पैसाको ढ्याके निकालेर लौ प्रचण्डको घरको पैसा भनेर बदनाम गरिरहेछ। केही पनि भयो प्रचण्डलाई चाहिँ मान्छेले दोषेकै छन्, यो जेएनजीको आन्दोलन त प्रचण्डले गराएर रहेछ नि भन्ने पनि थुप्रो छन्। यो देशमा प्रचण्ड र माओवादी पार्टी नै यस्तो एउटा आइकन हो, कुनै पनि राजनीतिक घटनाक्रम, कुनै पनि प्रकारको घटना उनीहरूलाई इन्भल्भ नगराइकन, उनीहरूलाई नभनिकन, उनीहरूलाई नमुछिकन त्यसले काहीँ केही पूर्णता पाउँदैन। जस्तो अब अहिले अन्तरिम सरकार बनेको छ, त्यही अन्तरिम सरकार पनि यो त प्रचण्डले बनाउँदै रहेछ नि भन्ने हल्लादेखि लिएर अनेक खालको हल्लाहरू आइरहेछ। त्यसैले गर्दा माओवादी पार्टी यो देशको मूलधाराको पार्टी हो र यसले मात्रै मुलुकलाई ठिक निकास दिन सक्छ भन्ने गएको आन्दोलनले पनि प्रमाणित गरेको छ। त्यो देखेर नै माओवादीलाई सबभन्दा बदनाम गर्न अहिले सबै लागि परेका छन्। भित्री बाहिरी रूपमा माओवादीको मूल नेतृत्वमाथि आक्रमण सुरु भएको छ। यसलाई हामी सबै मिलेर प्रतिवाद गर्नुपर्छ, नेपाली जनता मिलेर प्रतिवाद गर्नुपर्छ। अहिले माओवादीको नीति, माओवादीको विचार नै मुलुकलाई निकास दिने सही, सबैभन्दा सही विचार। यो विचारलाई नै जेनजी आन्दोलनले पनि सतहमा उजागर गरिदिएको छ र उनीहरूको माग प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। हामी माओवादीले बरु उठाउन अलिक कन्जुसै गरिराखेका थियौँ, यसो भन्दा बा मान्छेले भोट दिँदैन कि भन्ने लाग्यो होला नि हाम्रो साथीभाइलाई, होइन? यो उठाउनुपर्छ भन्ने हामी चाहिँ उठाउने भन्ने बैठकमा चाहिँ यसो गाइयो गयो हुने, बाहिर गएपछि समकालीन कुराहरूमै सबै अल्मलिने भइराखेको थियो। तर हाम्रो चाहिँ उसलाई सबैभन्दा बढ्ता यो मागलाई अहिलेको आन्दोलनले अघि ल्यायो।
हाम्रो देशलाई के गर्ने?
यो नै अहिलेको आन्दोलनको एउटा उपलब्धि हो। र अहिलेको
आज राम्रो हुन्छ, पछि गर नि हेर भाइ कस्तो।
हाम्रो यो जेनजीको आन्दोलनको महत्त्वपूर्ण दुईवटा उपलब्धिहरू छन् मेरो विचारमा। एउटा चाहिँ के हो, क्षति, अतुलनीय क्षति भएको छ, भौतिक क्षति धेरै भएको छ। तर त्यो भौतिक क्षति हुँदाहुँदै हामीले दुईटा ठुला उपलब्धिहरू प्राप्त गरेका छौँ। ती दुईटा ठुला उपलब्धिहरू भनेका के हुन् भन्दा पहिलो, जेनजी पुस्ता साह्रै निराशभित्र थियो, फ्रस्ट्रेट थियो। यो देशमा बसेर केही पनि हुँदैन, देशमा केही पनि छैन, कहिल्यै केही हुँदैन भन्ने उनीहरूको एउटा नेरेटिभ थियो, त्यो सबै बनाएको थियो। यो आन्दोलनले उनीहरूभित्र एउटा आत्मविश्वास जगाएको छ। उनीहरूले हामीले केही न केही गर्न सक्छौँ भन्ने त्यो पुस्तामा एउटा आफूप्रति र देशप्रति आत्मविश्वास जागेको छ। हामीले गऱ्यौँ भने हुन्छ रहेछ भन्ने आत्मविश्वास सबभन्दा ठुलो उपलब्धि यो हो र यसले नै मुलुकलाई अबको दिनमा ड्राइभ गरेर लान्छ, अबको दिनमा मुलुकलाई हाँकेर लान्छ। दोस्रो के हो भन्दा जेनजीको पुस्ता जो 13, 28 उमेर समूह छ, यो राजनीतिबाट एकदमै विमुख थियो। राजनीति भनेको एकदमै फोहोरी खेल, यहाँ लाग्नै हुन्न भनेर राजनीतिप्रति पुरा वितृष्णा थियो। तर यो जेनजी आन्दोलनले राजनीतिप्रति उनीहरूको संलग्नता, चासो र राजनीतिप्रतिको चिन्ता, राजनीतिप्रति उनीहरूको जुन भावना छ त्यसलाई पुराका पुरा परिवर्तन गरेको छ र यी ऊ पनि राजनीतिसँग इन्भल्भ हुन खोजिरहेको छ। यत्रो सानो मान्छे पनि यो मुलुकको लागि सबैभन्दा राम्रो लक्षण हो। हेर्नु त जेनजी आन्दोलन का उत्पादनहरू
यहाँ भिडियो बनाउनु।
17-18 वर्षका छन्। 17-18 वर्षकाहरू कति तर्कपूर्ण ढङ्गले राजनीतिक कुरा गर्न थालेका छन्। हो, यो राजनीतिमा नवयुवा पुस्ताको संलग्नता, चासो सबभन्दा महत्त्वपूर्ण उपलब्धि हो। यसले अब मुलुकलाई अगाडि लानमा मद्दत गर्छ। तर के के मान्छेहरू अचम्म लाग्छ यार, लेख्छन् अब बुढा नेताहरूले छोड्नुपर्छ, कहीँ त्यस्तो पनि हुन्छ। मान्छे चाहिँ 16-17 वर्षको छ, उसको विचार चाहिँ 80 वर्ष बुढो जस्तो छ भने त्यो युवा हुन सक्छ? सक्दैन। युवा हुनु भनेको मानसिक कुरा पनि हो, शारीरिक कुरा मात्रै होइन। 80 वर्षकोमा पनि युवा जोस छ, युवा भिजन छ, युवा दृष्टिकोण छ भने उसले युवाहरूको नेतृत्व गर्न सक्छ। यो धेरै कुराले इतिहासमा धेरै प्रमाणित भइसकेको छ। अनि अब नेताहरूले, सबै पार्टीको नेताहरूले खुरुक्क नेतृत्व छोडिदिनु पर्यो अरे, अर्कोलाई नेतृत्व जिम्मा लगाइदिनु पर्यो अरे। तपाईँहरूलाई एउटा कुरो बताऊ, नेतृत्व यसरी मागेर छोडिदेऊ भनेर दया मायामा लिएको मान्छेले नेतृत्व गर्नै सक्दैन। नेतृत्व त प्रतिस्पर्धामा आएर गर्नुपर्छ। ए बाबा, केपी ओलीको यत्रो धेरै आलोचना भयो, यताउता भयो, त्यो केपी ओलीले कोहीसँग मागेर पार्टीको अध्यक्ष भएको होइन नि गाँठे। उसले पनि बाक्कै त चुनाव लडेर जितेर पो अध्यक्ष भएको हो त। शेरबहादुर देउवाले आफ्नो चाहिँ सिनियर गिरिजाप्रसाद कोइरालासँग लडाइँ नै गरेर अध्यक्ष भएको हो नि। प्रचण्ड त झन् ऊ बेलामा त्यत्र धेरै दिग्गज अग्रज नेताहरू हुँदाहुँदै त्यो नेताहरूको समेतलाई चाहिँ प्रभावित बनाएर महासचिव भएको पार्टीको नेतृत्व गरेको मान्छे हो नि। त्यसैले गर्दा नेतृत्व परिवर्तन एउटा प्रक्रिया हो, त्यो प्रक्रिया अन्तर्गत जान्छ र त्यसले नयाँ नेपाल निर्माण गर्ने काममा मद्दत गर्ने गरी जान्छ। र आज हामी यो संविधान दिवसको अवसरमा यो संविधान जो पहिलो संविधान हो जहाँ नेपाली जनताले आफ्नो सार्वभौम सत्ताको उपयोग गरेर नेपाली जनताले नेपाली जनताकै लागि आफै घोषणा गरेको संविधान पहिलो संविधान हो। यो संविधानमा हाम्रो दुर्गा कमरेडले भन्नुभयो जस्तो गतिशील रूपमा बुझ्नुपर्छ र यसलाई यसका प्रतिगामी धाराहरू परिवर्तन गर्नुपर्छ र के प्रगतिशील परिवर्तन गर्दै यो संविधानलाई बचाएर लानुपर्छ। यो काममा नेपाली जनताहरूले सफलता प्राप्त अवश्य गर्नेछन् भन्ने अपेक्षा, भन्ने विश्वासका साथ यहाँहरू सबैलाई, खोटाङवासी दाजुभाइ दिदीबहिनीहरूलाई र देशवासीहरूलाई संविधान दिवसको हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।